टेक्नोपिया च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज त म तपाईहरुलाई यदि तपाईहरुले इङ्ग्लिस आउँदैन भने हाम्रै मोबाइलमा रहेको अथवा गुगलले अभाइलेबल गरेको म तपाईहरुलाई एउटा एप सम्बन्धी डिटेलमा जानकारी गराउनेछु। गुगलले नै अभाइलेबल गरेको अथवा गुगलले नै राखेको हाम्रो मोबाइलमै भएको सजिलै हामीले अङ्ग्रेजीलाई अथवा नेपालीलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने र अङ्ग्रेजीमा भएको कुरा नेपालीमा ट्रान्सलेट गरेर हामीले एकदमै मजा लिन सक्छौँ र हामीलाई धेरै हेल्पफुल पनि हुन्छ। के हो म तपाईहरुलाई सिकाउँदैछु। च्यानलमा नयाँ हुनुहुन्छ छेउमा रहेको बेल अल थिच्नु, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, धेरै सक्दो सेयर गर्नुहोला। आउनुहोस् हुनुहुन्छ भने मोबाइलमा भएको प्ले स्टोरमा यसरी टच गर्नुहोला। प्ले स्टोरमा यसरी टच गरिसकेपछि अब तल यो सर्च बारमा यसरी टच गर्नुहोला। यहाँनिर माथि सर्च बारमा गुगल GOGLE Google यसरी गुगल लेख्नु, गुगल ट्रान्सलेट यसरी टाइप गर्नुहोला अनि ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर गुगल ट्रान्सलेट भन्ने देखा परेको छ। अब तपाईहरुले यहाँनिर यसको डाउनलोड 1B+ download भइसकेको छ र यो गुगलको आफ्नै एप हो, त्यसैले हामीले एकदमै यसमा धेरै कुराहरू सिक्न सक्छौँ। मैले यहाँनिर अपडेट गरेँ, तपाईहरुले इन्स्टल गर्नुहोला अथवा डाउनलोड गर्नुहोला र तपाईँको नभए मोबाइलमै अभाइलेबल हुन्छ यो गुगल ट्रान्सलेट। ओपन गरिसकेपछि अब यहाँनिर एकदमै तपाईहरुले डिटेलमा म सिकाउनेछु। तपाईहरुले अलाउ गर्नुहोला। अलाउ गरिसकेपछि यो यहाँनिर तपाईँको जिमेलसँग कनेक्ट हुन्छ, किनभने यो गुगलको आफ्नै एप हो। अब यो तल तपाईहरुले यो यहाँनिर देख्न सक्नुहुन्छ, नेपाली इङ्ग्लिस मैले टाइप गरेको छु। जस्तै यहाँनिर मैले टच गरेँ, टच गरिसकेपछि तपाईहरुले इङ्ग्लिस अथवा हिन्दी अथवा तपाईहरुले कुनै पनि भाषा यहाँनिर भाषा तपाईहरुले यसरी छनौट गर्न सक्नुहुन्छ। जस्तै मैले मानौ इङ्ग्लिस नै यहाँनिर गरेको छु। जस्तै इङ्ग्लिस, नेपाली अथवा कुनै पनि भाषा, जस्तै मैले यहाँनिर अरबिक भनेर यसरी डाउनलोड गरेँ। डाउनलोड यहाँनिर अरबिक यसरी टच गर्नुहोला। तपाईँले कुनै पनि साइडमा यो भाषाको यतापट्टि साइडमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि डाउनलोड गर्नुहोला। यहाँनिर डाउनलोड गरिसकेपछि अब डाउनलोड हुँदैछ। तपाईहरुले अब डाउनलोड भइसकेपछि यहाँ माथि यसरी आउँछ। जस्तै इङ्ग्लिस भयो, मैले अरबिक गरेको थिएँ, अरबिक यहाँनिर यसरी आउँछ। र अब जस्तै मैले नेपाली डाउनलोड गरिसकेको छु र इङ्ग्लिस डाउनलोड गरिसकेपछि यतापट्टि पनि तपाईहरुले आफ्नो इङ्ग्लिस राख्नुहोला अथवा मन लागेको कुराहरू राख्नुहोला। र अहिले यति गरिसकेपछि अब मैले तपाईहरुलाई अब यो यहाँनिर इन्टु लागेको छ यतापट्टि, जस्तो मैले नेपाली इङ्ग्लिस राखेको छु। अब यहाँ माथि टच गर्नुहोला, नेपालीमा यसरी लेख्नुहोला। जस्तै मैले के छ के छ लेखेँ अनि इङ्ग्लिसमा यतापट्टि तपाईहरुले देख्न सक्नुहुन्छ इङ्ग्लिसमा what is भनेर आइसक्यो। अब हामीले यसलाई मैले इन्टु गरेँ, इन्टु गरिसकेपछि अब यो यसमा रहेको यो एरोलाई यतापट्टि एरो छ, यता र यता भएको एरोमा यसरी टच गर्नुहोला। अब यहाँनिर माथि इङ्ग्लिसमा, जस्तै इङ्ग्लिसमा कुनै कुरा यहाँनिर टाइप गर्नुहोला, how are you लेखेँ अनि तपाईँले कस्तो छ भनेर यसरी आइसक्यो। अब हामीले यसरी पनि मजाले गर्न सक्छौँ। हुनुहुन्छ मैले यसलाई क्लोज गरेँ। अब यहाँनिर यो क्यामेरा भन्ने छ, जस्तै क्यामेरामा मैले यसरी टच गरेँ। यसरी टच गरिसकेपछि मैले कुनै अब यतापट्टि यो प्रोफाइल छ, यहाँनिर यो आइकन यो गोलो छ। अब यसरी चुज गरिसकेपछि अब मैले यहाँनिर इङ्ग्लिसमा छ, नेपालीमा यसरी लेखेँ। अब यो इङ्ग्लिसमा भएको नेपालीमा यसरी मजाले यसरी यहाँनिर ट्रान्सलेट हुन्छ। अथवा यो नेपालीमा छ भने इङ्ग्लिसमा हुन्छ र यसमा इङ्ग्लिसमा छ भने यसलाई दायाँ बायाँ गर्नुभयो भने यसरी मजाले इङ्ग्लिसमा माथि हामीले पढ्न सक्छौँ। यसको भाग तपाईँहरूले रेकर्ड गरेर जस्तै यहाँनिर नेपाली छ, यसमा टच गरेर तपाईँले नेपाली बोलेर पनि मजाले आफ्नो इङ्ग्लिसलाई एकदमै कन्फिडेन्ट बनाउन सक्नुहुन्छ। र एनिवे कुनै पनि भाषा अथवा नेपालमा अथवा विदेश कुनै पनि आउट कन्ट्रीको भाषामा आएको म्यासेजहरू अथवा आर्टिकलहरू तपाईँले पढ्नु छ भने सजिलै नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ। नेपालीमा भएको अथवा कुनै पनि भाषामा देशको भाषामा भएको आर्टिकलहरू अथवा भाषाहरू म्यासेजहरू तपाईँले इङ्ग्लिसमा अथवा नेपालीमा सजिलै गर्न सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? म यस्तै यस्तै भिडियोहरू टेक्नोलोजी सम्बन्धी भिडियोहरू अपलोड गर्नेछु र पक्कै पनि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, प्रतिक्रिया दिनुहोला। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? Thank you for watching video.